बाबाआमालाई त्याग्छु, म रवि दाईलाई साथ दिनुपर्छ। ठग्ने भएको भए त उहाँले अमेरिकामै ठगेर बस्नुहुन्थ्यो होला नि त। म ठग्नका लागि नेपालै आउनु पर्दैन, म अस्ट्रेलियामै ठग्न सक्छु क्या, होइन? सहेलको जिन्दगी उहाँ जिउन सकिन्छ, यहाँ किन आएर कैदी बन्नु पर्थ्यो र? ल भनौँ न, केही गर्छु भनेर आँट्ने जोस उहाँमा थियो, तर पापी अपराधी बलात्कारीहरूले त्यो सहेनन् नि त। कैदी नै करार हुनुभएछ भने पनि मैले उहाँका लागि एउटा त्याग गरेको छु, ट्याटु हानेको छु मेरो छातीमा, तर यो ट्याटु जीवन त मेटिने छैन। उहाँले दुखीका लागि, बुढी आमाका लागि, बेचिएका नारीहरूका लागि, होस्ट टिचरबाट बलात्कृत भएकी ती एकजना बहिनीका लागि गरेको सङ्घर्षका लागि नै मैले यो सानो तोहफा भनौँ न, एउटा सानो उपहार त्यो दाइका लागि हो। अब भेट्न पाइन्छ पाइँदैन त्यो थाहा छैन, तर पाइयोस् भन्ने आशा छ, हेरौँ के हुन्छ। मेरो नाम माधव नेउपाने, म हाल अस्ट्रेलियामा बसोबास गर्दैछु, व्यवसाय छ।
हजुर,
र म एक त रवि दाईलाई भेटौँ भनेर पनि आएको हो, अनि होलिडे एज अ होलिडे पनि, र आउन साथ म यहाँ कार्यालयमा आउँदैछु। अस्ति आएको, तर अस्ति हल्का स्वास्थ्यले साथ नदिएको हुनाले फोन त गरेको थिएँ, विनिताजीले उठाउनु भएको थियो, अनि आज आएको, अझै पालो आएको छैन, भिड रहेछ भित्र, के अरे सदस्यता लिनेको।
सदस्यता लिइसक्नुभयो कि लिने?
छैन, पालो कुरिराखेको छु मैले।
ए भनेको अब अस्ट्रेलियाबाट पार्टी सदस्यता लिन नेपाल आउनुभयो।
हजुर, उहाँबाट अनलाइन गर्दाखेरि अलि समस्या पर्दो रहेछ, एक्टिभ भएन, तिन चारचोटि ट्राई गरेँ एक्टिभ भएन, अनि यहीँ आएर गरौँ न भन्ने मनसाय भयो, अनि यहाँ घुस्यो।
तपाईँ त हेर्दै रबि लामिछानेको ठुलो फ्यान जस्तो देखिन्छ।
होइन, उहाँले गरेको दुःखका लागि म फ्यान भयो, उहाँका लागि गीत पनि कोर्यायो, तर उहाँका लागि टाइम भएन हाम्रो गीतलाई न्याय दिनलाई।
ए गीत पनि लेख्नु भएको छ रबि लामिछानेको लागि?
हजुर, एउटा गीत छ नि, मलाई जन्माउने कोखको कसम, म हुर्केको मेरो माटोको कसम भन्ने, त्यो गीत खास उहाँका लागि नै डेडिकेट गरेर लेखा हो।
हजुर, तपाईँले लेख्नुभएको?
हजुर, तर उहाँ त्यो हस्पिटल बनाउने चक्करमा धेरै बिजी हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि टाइम मिलेन, अनि हामीले काम चलाऊ भिडियो बनाइदियो हो।
हजुर। ए डाइहार्ड फ्यान हो तपाईँ रबि लामिछानेको?
हजुर, उहाँले गरेको दुःखका लागि सम्मान हो, कदर हो उहाँलाई, होइन, त्यो हो। अब भोलि बिहान कैदी नै करार हुनुभएछ भने पनि मैले उहाँका लागि एउटा त्याग गरेको छु, ट्याटु हानेको छु मेरो छातीमा, तर यो ट्याटु जीवन त मेटिने छैन। उहाँले दुखीका लागि, बुढी आमाका लागि, बेचिएका नारीहरूका लागि, होस्ट टिचरबाट बलात्कृत भएकी ती एकजना बहिनीका लागि गरेको सङ्घर्षका लागि नै मैले यो सानो तोहफा भनौँ न, एउटा सानो उपहार त्यो दाइका लागि हो। अब भेट्न पाइन्छ पाइँदैन त्यो थाहा छैन, तर पाइयोस् भन्ने आशा छ, हेरौँ के हुन्छ।
रबि लामिछानेको लागि यत्रो त्याग गर्नुभयो, तर उहाँलाई चाहिँ सहकारी ठग भनेर अदालतले पूर्वपक्षको लागि थुनामा राखेको छ।
होइन, त्यो दुःखको कुरा हो नि, त्यो दुःखको कुरा हो। ठग्ने भएको भए त उहाँले अमेरिकामै ठगेर बस्नुहुन्थ्यो होला नि त। म ठग्नका लागि नेपालै आउनु पर्दैन, म अस्ट्रेलियामै ठग्न सक्छु क्या, होइन? सहेलको जिन्दगी उहाँ जिउन सकिन्छ, यहाँ किन आएर कैदी बन्नु पर्थ्यो र? ल भनौँ न, केही गर्छु भनेर आँट्ने जोस उहाँमा थियो, तर पापी अपराधी बलात्कारीहरूले त्यो सहेनन् नि त, होइन? लुट्न पाएनन्, बलात्कार गर्न पाएनन्, भाँडो भैलो मचाउन पाएनन्, आवाज उठ्यो रवि दाईबाट, त्यो कारणले नै उहाँलाई फसाइएको हो। त्यो त हरेक आम जनताहरूले देख्नु भएको छ। नभए यत्तिका समर्थक आँगनमा पनि हेर्नु न कति धेरै हुनुहुन्छ। म आज आएको छु, यत्रो धेरै देख्दाखेरि म नै अचम्मित परेँ। शुक्रबारको दिन स्कुलको भिड जस्तो छ क्या, होइन? त्यो कारणले म त बरु बाबाआमालाई त्याग्छु, म रवि दाईलाई साथ दिनुपर्छ। मेरो घरमा पनि एउटा घटना हुँदाखेरि रवि दाईले तपाईँ नबोलिकन नेपाल आउनुहोस्, will help you भन्ने मान्छे क्या उहाँ। त्यो कारणले नै he is my like big icon क्या।
तपाईँको त्यस्तो आइडलले 14,000 कैदी भगायो भनेर पनि आरोप लगाउँछन् मान्छेहरूले, के भन्नुहुन्छ यसबारे?
विद्रोहीले त भन्ने नै भयो नि, ल भन्नु न, विद्रोहीले भन्ने हो, तपाईँले भन्नुभएको छ, मैले भनेको छु, मैले भनेको छैन नि त, होइन? मैले तपाईँलाई तथा नाम गाली गरेँ भने त तपाईँले मलाई जे पनि भन्नुहुन्छ नि त। तपाईँलाई अपराध, यदि तपाईँले अपराध गर्नुभएको छ र तपाईँ अपराधी हो, तपाईँ जेल जानुपर्छ भनेर मैले आवाज उठाएँ भने त तपाईँले मेरो लागि त ज्यान मार्ने कसुर पनि गर्नुहुन्छ नि त। हाम्रो समाज त्यसरी विकसित भएको क्या, त्यही भएर नेपाल नबन्नुको कारण त्यो हो क्या सर। तर एक दिन राइट टाइम will come क्या, right time, right situation, right environment will come and then will get peace, will get smile in everybody's face and then the Nepal will grow by itself क्या।
बरु आफ्नो अभिभावक त्याग्न तयार हुनुहुन्छ रबि लामिछानेको लागि भन्नुहुन्छ, कहिले जानुहुन्छ भेट्नलाई?
हजुर, दाइलाई सम्भवतः आजै हो भनेको हाम्रो दुई चारजना सरहरूसँग पनि कुरा भएको छ। यदि आज भएन भने भोलि, भोलि भएन भने पर्सि, एकचोटि त भेट्नै पर्ला नि, नाम टिपाउनु पर्छ। अरे मलाई केही पनि थाहा छैन फेरि यो सिस्टम, होइन? अब पालो कतिखेर आउँछ भन्ने कुरो, कतिखेर लेखेको छ भेट्न भन्ने कुरा पनि हो।
अर्को गीत पनि लेख्नु भएको छ अरे रवि लामिछानेको लागि।
हजुर हजुर, सम्भवतः आज साँझ मालाश्री स्टुडियोमा रेकर्डिङ गर्ने कुरा छ।
हजुर,
हेरौँ कस्तो हुन्छ त्यो। केही अहिले भन्नेले जे भनुन्, म त रवि दाईकै फ्यान भन्ने गीत छ। हेरौँ कस्तो हुन्छ। शब्द सङ्गीतहरू राम्रै बनेको छ। अमेरिकाबाट शब्द लेख्दै हुनुहुन्छ एकजना साथीले, अनि हाम्रो मोहन खड्काजी हुनुहुन्छ, अनि मालाश्री स्टुडियोबाट पनि राम्रो साथ पाइएको छ। Let's see how it goes. त्यसरी सर।
अब चुनाव आउँदैछ फागुन 21 गते, के भन्नुहुन्छ?
हजुर हजुर, हामी अस्ट्रेलियाबाट ठुलो जमात छ सर। हेर्नु, आउन सकेका साथीहरू आउने हो, आउन नसकेका साथीहरूले पनि उहाँबाट जस्तो कतारका साथी टिकट काटेर आउन सक्नुहुन्न भने नि उहाँको हामीले निर्णय गरिसकेका छौँ। 10 लाख रुपियाँ मैले हाल्छु, 10 लाख रुपियाँ मेरो साथी दाई हुनुहुन्छ, साथी हुनुहुन्छ दिपक सापकोटा हुनुहुन्छ, इनाक्षी इन्टरटेनमेन्ट पनि चलाउनु भएको छ होइन, उहाँले हाल्नुहुन्छ। यसरी हामी साथीहरू भएर कतारबाट आउन नसक्नेको वान वे टिकटको व्यवस्था हामीले गर्ने हो कि। फ्यामिली पनि भेट्नुहोस्, रवि दाईको लागि समर्थन पनि गर्नुहोस्। वान वे टिकट भनेको त कति 25-30 हजार पर पर्सन लाग्ला। त्यो हाम्रो एउटा जमातै छ। If I can't come will help in monetary way.
कतिसम्म खर्च गर्छ जस्तो लाग्छ तपाईँलाई फागुन 21 गते राष्ट्रिय स्वतन्त्र पार्टीको लागि?
होइन, यो बिल्डिङकै हल्ला चलेको थियो नि अस्ति, पैसा तिरेको छैन नि, यो त्यो दुनियाँदारी कुरा चलेको थियो नि। त्यतिखेर मैले पोखराको बादशाहजी हुनुहुन्छ नि, उहाँसँग कन्ट्याक्ट गरेको थिएँ, दाइ के कति छ र तिर्न, let's start doing the donation भन्ने कुराले मैले आवाज उठाइसकेको थिएँ कि उहाँसँग।
हजुर हजुर,
अरू त मैले खासै चिनेको छैन, दिपक दाईहरूसँग भेट भयो तर कन्ट्याक्ट त्यो छैन होइन, म स्वच्छ समर्थक मात्रै हो। अनि तर हरेक मान्छेहरूलाई म भेट्ने सिचुएसन पनि छैन। म विदेशमा हुने, उहाँबाट पिरो लिने, उहाँबाट दुखी हुने, यहाँको यो बेहाल स्थिति देखेर त्यही नै हो। तर सकेको खण्डमा त अफकोर्स होइन, बिजनेस भएको मान्छे हो, सोचे पनि थिएँ बुटोलमा मेरो घर चाहिँ यदि यो बुटोलको घर यहाँ काठमाडौँमा हुन्थ्यो भने अफकोर्स मैले दिन्थेँ भन्ने सोचेको थिएँ क्या। त्यो अस्ति हल्ला हुँदाखेरि पनि दिने, किन नदिने, पैसा कमाएर, धेरै पैसा कमाएर धनी बन्नु छैन क्या। ब्याङ्कमा राखेर ढुसी लगाएर ब्याज खाएर मलाई धनी बन्नु छैन। मेरो आफ्नो व्यापार छ, म चल्न सकौँ, मेरो बालबच्चा पाल्न सकौँ र राम्रो मान्छेलाई सपोर्ट गरौँ जस्तो रवि दाई हुनुहुन्छ क्या।
सिधै भनिदिनुहोस्, तपाईँ एक्लैले कतिजना मान्छेलाई चाहिँ भोट हाल्न विदेशका नागरिकले म नेपाल ल्याउन सक्छु राष्ट्रिय स्वतन्त्र पार्टीको लागि भन्ने लाग्छ?
सिधै आकलन गर्दाखेरि त सुरुमा हामीले 10 लाखबाट, मैले व्यक्तिगत 10 लाख रुपियाँ वान वे टिकटको लागि है, टु वे गर्दाखेरि मान्छे कम हुनुहुन्छ, वान वे टिकट गरेर आउनुहुन्छ भने या इन्डियाबाट आउनुहुन्छ भने त धेरै आउन सक्नुहुन्छ नि त 10 लाख रुपियाँमा त होइन। त्यो तरिकाले नपुगेको खण्डमा अझै बढाउनु पनि सकियो।
त्यस्तो 10 लाख खर्च गर्ने अरू पनि छन्।
छन्, हुनुहुन्छ, हाम्रो टिम राम्रो छ। जस्तो राम कणेल हुनुहुन्छ, उहाँहरूले अहिले चितवनमा ब्लु बस हाल्नु भएको छ होइन, उहाँले नै ल मात्र आज जान्छौ नि तिमी भनेर फोन पनि गर्नुभएको थियो होइन। दिपक सापकोटा अहिले कलमा हुनुहुन्थ्यो होइन, उहाँ अहिले राम दाइले बस हाल्नुभयो, हामीले चुनावमा हेल्प गर्नुपर्छ है मात्र भन्ने दिपक सापकोटा हो। अनि
तपाईँले पार्टीको लागि यत्रो त्याग गर्नुभएको छ, देशका लागि जनताको लागि पनि हो नै, तर पार्टी तितर बितर भएर सकिन आँट्यो भन्छ नि त फेरि
हजुर, होइन होइन, भ्रम हो यो भ्रम हो। जो मान्छे यो पार्टीमा लागिसकेको छ, एकदमै विशुद्ध तरिकाले लागेको छ, केही पाम्ला भनेर केही गुमाम्ला भनेर लागेको होइन। जस्तो एक दुईजना जस्तो सुमनाजी हुनुहुन्थ्यो, उहाँ जानुभयो, सायद अवश्य पनि उहाँलाई पछुतो लाग्छ होला, फेसबुकका पानाहरू हेर्दाखेरि पनि नरमाइलो लाग्छ होला ती कमेन्ट्सहरू होइन। अनि डक्टर साहब हुनुहुन्थ्यो पहिला मुकुल ढकाल, जसले यो गीतका लागि पनि इग्नोर गरिदिनु भएको उहाँले हो है, उहाँले फोन उठाउनु भएको थियो। उहाँलाई पनि अहिले ठुलो पछुतो छ होला नि त, त्यही भएर त भड्किँदै हिँडिराख्नु भएको छ मिडियाहरूमा होइन, कराउँदै हिँड्नु भएको छ। अब यो मेरै आवाज सुनेर फेरि मलाई गाली गर्नुहुन्छ होला, गर्नुहोस्, एकदम चिच्याएर गर्नुहोस्, चित्त बुझाउनुहोस्, बट we love रवि दाई, सत्यको पक्षमा लाग्नै पर्छ। आफन्तवाद र नातावादमा घुसखोरी र बलात्कारीहरूलाई बचाउने होइन हामीले, होइन। यो जेनेरेसनले बचाउनु भनेको अपराध हो क्या, अपराध हो।
अन्तिममा के छ भन्नु तपाईँलाई?
सबैले सत्यको लागि सोचौँ। यदि रवि दाई दोषी हुनुहुन्छ भने सपोर्ट गर्दै नगरौँ, दोषी हुनुहुन्न भने चित्त एकदमै मनबाटै साथ सपोर्ट दिउँ, लडौँ, अगाडि बढौँ, नेपाललाई बनाउनुपर्छ। उहाँ नेपाल बनाउन आएको मान्छे हो, पैसा कमाउन र अनि त्यसपछि केपी ओली र शेरबहादुर देउवा प्रचण्ड चाहिँ भएर अनि ब्याङ्कमा पैसा जम्मा गर्न आएको मान्छे होइन, होइन। यदि हुनुहुन्थ्यो भने उही थियो उहाँलाई। अहिले त्यो मैले उहाँको इन्टरभ्यूमा हामीले सुनेको थियौँ महिनाको 30 लाख रुपियाँ कमाउने मान्छे हो, अहिले म हो क्या महिनाको 30 लाख रुपियाँ मैले अस्ट्रेलियामा कमाउँछु क्या होइन। अब I can trust हिम क्या, मेहनत गर्ने मान्छेले कमाउँछ। अनि म देशको मायाले गर्दाखेरि म 6-6 महिनामा देशमा आउने मान्छे हो, कोही पनि अस्ट्रेलियाबाट 6 महिनामा आउनुहुन्न होला कि। म सेप्टेम्बरमा आएको, वैशाखमा आएको, फेरि यो सेप्टेम्बर हो, I'm here के। त्यही भएर त्यही नै भन्न चाहन्छु, मलाई धेरै बोल्न त आउँदैन होइन।
हस्, धन्यवाद।
हस्, thank you.
Hello hello.
Hello hello hello.
सञ्चारकर्मी साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पुनः एकचोटि स्वागत छ। आज पार्टीको सचिवालय बैठक भर्खरै सम्पन्न भएको छ। हामीले थुप्रै विषयहरूमा छलफल गरेका छौँ। यसको विस्तृत जानकारी पार्टीको प्रवक्ताज्यूले दिनुहुनेछ, महामन्त्रीज्यूले पनि एकछिनपछि दिनुहुनेछ यहाँहरूलाई। त्योभन्दा अगाडि म केही कुराहरू चाहिँ यहाँहरूलाई सार्वजनिक जानकारी गराउन चाहन्छु। देशमा यतिखेर प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसकेको र निर्वाचन केन्द्रित गतिविधिलाई सबै राजनीतिक दलहरू लाग्नुपर्ने भएको हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो तहबाट त्यो प्रक्रिया अगाडि बढाएको छ र त्योभन्दा पनि अगाडि निर्वाचन आयोगले यो मतदाता नामावली अद्यावधिक गर्ने पाटोमा कार्तिक 30 गतेसम्म खुल्ला गरेको छ। देशभित्र रहेका सबै नयाँ पुस्ताहरू जसले मतदाता नामावलीमा नाम दर्ता गराउनु भएको छैन उहाँहरूलाई कार्तिक 30 गतेसम्म नामावलीमा नाम दर्ता गराउन र 18 वर्ष उमेर पुगेका बालिकले मात्र भोट हाल्न पाउने हुँदै गर्दाखेरि पनि फागुन 20 गतेसम्म, फागुन 21 गते निर्वाचन घोषणा भएको छ, फागुन 20 गतेसम्म पनि 18 वर्ष पुगेकाले मत हाल्न पाउने, भोट हाल्न पाउने भएको हुँदै गर्दाखेरि अहिले यतिखेर 16 वर्ष पुगेर नागरिकता लिएकाहरूले मतदाता नामावलीमा नाम दर्ता गराउन पाउने भएको हुँदा र निर्वाचन आयोगको वेबसाइटबाट अनलाइनबाट फर्म भरेर नाम दर्ता गराउने र त्यसपछि आफ्नो नजिकको निर्वाचन कार्यालय जुनसुकै जिल्लामा भए पनि निर्वाचन कार्यालयमा गएर त्यहाँ फोटो खिचाउने र त्यो औँठा छाप बायोमेट्रिक पनि अपडेट गराएर मतदाता नामावलीमा अपडेट गराउने जुन खुल्ला गरेको छ त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा यो सहयोगी अभियान सञ्चालन गरेको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पनि बुथ राखेको छ। हिजो तारकेश्वर नगरपालिकामा पनि यो बुथ राखेर सहयोग गरिएको थियो र यो देशैभरि हिजोसम्मको मौसम खराबीको कारणले गर्दाखेरि सबै क्षेत्रमा पानी परिराखेको कारणले गर्दा यो अभियानलाई प्रभावकारी रूपमा चलाउन सकेका थिएनौँ। तर अब फेरि यसलाई तीव्र रूपमा 25 गतेसम्म देशव्यापी रूपमा तीव्र रूपमा यो सहयोग कार्यक्रम अभियान सञ्चालन गर्ने जानकारी गराउँदछु यहाँहरूलाई। र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदेश संयन्त्र, जिल्ला संयन्त्र, पालिका संयन्त्रले आफ्नो ठाउँबाट सम्भव भएसम्म नयाँ पुस्ता मात्र होइन नाम दर्ता गराउन छुटेका सबैलाई यो अभियानमा जोडिनको लागि हामीले सहयोग गर्ने गरी यो अभियान चलाउने निर्णय गरेका छौँ। बाँकी अरू कुरा पार्टीले गरेका विस्तृत निर्णयहरू चाहिँ प्रवक्ताज्यूले अहिले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। यही बिचमा केही जिज्ञासा छन् भने यहाँले राख्न सक्नुहुन्छ।
जोसँग तपाईँहरू सहकार्य गर्ने भन्ने कुरो थियो, उहाँ अहिले विवादमा घेरिनु भएको छ। अब उहाँसँग सहकार्यको विषयमा पुनर्विचार हुन्छ कि हुँदैन? राजसपाले के गर्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले सबै नयाँ शक्तिसँग सहकार्य गर्ने भन्ने पाटोमा जहिल्यै पनि ढोका खुल्ला गरेको छ। यो सहकार्यवाला कुरा त कहिल्यै बन्द हुँदैन। एउटै मुद्दा बोकेका र एउटै शक्तिहरू एक ठाउँमा उभिएन भनेदेखि फेरि पश्चगामी शक्तिहरूले शिर उठाउन सक्ने, भ्रष्टाचारसँग जोडिएकाहरूले शिर उठाउन सक्ने र भ्रष्टाचार विरुद्धको अभियान चलाउने, त्यसपछि सुशासनको अभियान चलाउने र यो अभियान चलाउने शक्तिहरू एकै ठाउँमा आएनन् भनेदेखि त फेरि अरू शक्तिले जित्न सक्ने अवस्था सधैँ रहने हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ जस्तोसुकै अवस्थामा पनि संवादको गतिविधिलाई अगाडि बढाइरहेको हुन्छ। सहकार्यको लागि सधैँ तत्परता र ढोका खुल्ला राखेकै हुन्छ। आजको बैठकमा पनि थुप्रै यी विषयमा छलफल गरेका छौँ, तर जबसम्म यसको परिणाम देखिँदैन तबसम्म यहाँले त्यो प्रश्न राखिराख्न सक्नुहुन्छ। हामी निरन्तर त्यो प्रयासमा लागिरहेका हुनेछौँ।
बालेन शाहको अभिव्यक्तिप्रति चाहिँ कस्तो धारणा त्यसको?
होइन, यतिखेर यो अभियानमा जोडिएका को व्यक्तिले के अभिव्यक्ति दिनुभयो भन्ने कुरा चाहिँ नितान्त यो उहाँहरूको व्यक्तिगत अभिव्यक्ति हुनसक्छ, उहाँहरूको व्यक्तिगत विचार हो। त्यसमा मैले कमेन्ट गर्नुभन्दा पनि आम जनताले हेर्ने पाटो एउटा छँदैछ र उहाँहरू स्वयं आफैले त्यसको जवाफ दिने हुँदै गर्दाखेरि मैले यसमा धेरै टिप्पणी गरिनँ।
जस्तो एउटा यो जेनजी आन्दोलनमा चाहिँ के विषय चर्चामा आएको थियो भन्दाखेरि यो करप्सन गर्ने नेताहरूलाई कारवाही गर्नुपर्छ भनेर जुन बेला चर्को मुद्दा उठेको थियो, अहिलेको सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गरेको देखिएन भनेर फेरि त्यो कुरा उठेको छ। रासोपाले यसलाई कसरी सम्बोधन गर्छ?
एकदमै एकदमै महत्त्वपूर्ण कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापनाकालदेखि भ्रष्टाचार विरुद्धको अभियान अगाडि बढाएको यहाँहरूलाई सर्वविदितै छ। हाम्रो मूल मुद्दा पनि यो देशको यो अवस्था आउनुमा भ्रष्टाचार सबैभन्दा ठुलो समस्या हो र भ्रष्टाचार निवारणको लागि सुशासनको सुनिश्चितता गर्नुपर्छ भनेर नै यो मुद्दा हामीले बोकेको हुँदै गर्दाखेरि पछिल्लो दिनमा 76 जनाले रगत बगाउँदै गर्दाखेरि भ्रष्टाचारसँग जोडिएका 2047 साल यताका सबै फाइल खोलिनुपर्छ हिजो भनेका पनि हामीले हौँ र सरकारमा रहँदै गर्दाखेरि, पार्लियामेन्टमा रहँदै गर्दाखेरि, सरकारमा सामेल हुँदै गर्दाखेरि हाम्रा प्रत्येक व्यवहारले देखाएको कुरा त्यही नै हो। त्यसकारण 2047 सालभन्दा यता भ्रष्टाचार काण्डमा जोडिएका सबै फाइल खोलिनुपर्छ र तिनीहरूलाई भ्रष्टाचारसँग जोडिएका सबै मुद्दालाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको कुरा यहाँलाई अवगतै छ। पछिल्लो दिनमा सत्ता पलट भएर जेनजी प्रदर्शनपछि 76 जनाको रगत बगिसकेपछि यो नयाँ सरकार नागरिक तर्फको तर्फबाट सरकार बन्दै गर्दाखेरि पनि हामीले स्पष्टसँग राखिदिएको कुरा नै यही हो र हामीले सरकारलाई यिनै कुराहरूलाई आधार मानेर हामी समर्थन गर्छौँ, सहयोग गर्छौँ। हामी विशेष गरी यो सरकारको मुख्य एजेन्डा भनेको चाहिँ निर्वाचन गराउने हो र निर्वाचन सँगसँगै सुशासन कायम गर्ने पनि दायित्व भएको हुँदै गर्दाखेरि भ्रष्टाचार विरुद्धका सबै अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीले सशक्त रूपमा सरकारलाई सहयोग गर्छ भनेको हुँदै गर्दाखेरि अहिलेको सरकारले चालेका सबै कानुनी प्रक्रियाहरू, भ्रष्टाचार विरुद्धका सबै कानुनी प्रक्रियाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण समर्थन छ। समर्थन मात्र होइन, खबरदारी पनि छ। यहाँहरूले सरकारमा रहेर भ्रष्टाचार विरोधी गतिविधिहरूलाई निस्तेज पार्न, भ्रष्टाचारको पक्षमा भएका गतिविधिलाई निस्तेज पार्नको लागि र सुशासन कायम गर्नको लागि चाल्ने सबै कदमहरू न्यायिक सम्मत हुनुपर्छ, कानुन सम्मत हुनुपर्छ, विधि सम्मत हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यसमा पूर्ण समर्थन छ।
योभन्दा अगाडिको सरकारले जसरी मुद्दा सारेको सारे सारेको सारे गर्थ्यो सभापतिको, यो सरकार आउँदाखेरि पनि मुद्दा सरेको सरे गरिरहेछ। के छ यो, कहाँ के कुरा मिलेन कि?
अब न्यायालयमा पुगेका न्यायिक प्रक्रियाहरूका विषयमा चाहिँ हामीले आज यहाँबाट टिप्पणी गर्नुभन्दा पनि यो सम्मानित न्यायालयले यस प्रक्रियालाई अगाडि बढाएको हुँदा यसलाई न्यायालयमै छोडिदिउँ न, अहिले न्यायालयमा चलिराखेको कुरालाई न्यायालयलाई छोडिदिउँ, किनकि हामीले यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार रहेका राज्य सञ्चालन प्रणालीमा रहेका तिनवटा निकायमध्ये कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्येमा यतिखेर नेपाली जनताको विश्वास न्यायपालिकामाथि उच्च छ। बनाउनुपर्छ, नभए पनि बनाउनुपर्छ। भोलि कसै न कसैले जिम्मेवारी सम्हाल्दै गर्दाखेरि पनि हामीले न्यायपालिकामाथिको विश्वासलाई डगमगाउन दियौँ भनेदेखि फेरि जनताको विश्वास उड्न सक्छ। त्यसकारण न्यायपालिकालाई सशक्त बनाउने दायित्व हाम्रो पनि हो। भलै त्यहाँभित्र थुप्रै आरोपहरू नलागेका होइनन्, त्यहाँभित्र पनि दलीयकरण नभएको भन्ने कुराको आवाज नउठेको होइन, यद्यपि हामीले त्यसलाई निर्मलीकरण गरेर न्यायपालिकामा भएका मुद्दाहरूलाई न्यायपालिकाकै हातमा छोडिँदाखेरि उपयुक्त हुन्छ। हामी न्यायालयबाट न्याय हुन्छ भन्ने कुरामा पूर्ण विश्वस्त छौँ। हस्,
रासपाले गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्रीले दिएको अभिव्यक्ति आलोचना भइरहेको थियो, जसरी हुन्छ निकाल्नुपर्छ भन्ने खालको अभिव्यक्ति चाहिँ आलोचना भइरहेको थियो नि त। फेरि
मैले अलिक प्रश्न बुझिनँ, पूर्व प्रधानमन्त्रीज्यूले बोल्नुभएको कुरा भन्नुभएको हो कि?
पूर्व प्रधानमन्त्रीले भन्नुभएको थियो जसरी हुन्छ के गरी हुन्छ निकाल्नु पर्यो।
ओके, सम्भवतः अब यो विषय चाहिँ म तपाईँलाई कसरी जानकारी गराउन चाहन्छु भने आज यो देशको सरकार सञ्चालनको प्रमुख हुनुभएकाहरू पनि सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर अन्य मन्त्रीज्यूहरूले पनि यो विषयलाई रबि लामिछानेको सन्दर्भमा राज्यले अत्याधिक धेरै बल प्रयोग गर्यो, प्रतिशोध गर्यो भनेर उहाँहरूले पनि राजनीतिक भाषणमा बोल्नुभएकै नै हो। भने अहिले त उहाँहरू शक्तिमै हुनुहुन्छ, त्यस कारण शक्तिमै हुँदै गर्दाखेरि राज्यले साँच्चै उहाँलाई प्रतिशोध गरेको हो भने अब राज्यले न्याय गर्नुपर्छ कि पर्दैन भन्नेको नैतिक प्रश्न उहाँहरूलाई नै खडा भइसकेको छ। त्यसकारण हामीले पूर्व प्रधानमन्त्रीज्यूले के बोल्नुभयो भनेर भन्नुभन्दा पनि यतिखेर वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूसहित मन्त्रीहरूले के बोल्नुभएको थियो र अब त्यसलाई न्यायिक रूपमा कहाँ उभिने भन्ने कुराको जवाब त्यहाँ खोजिराखेको हुँदै गर्दाखेरि पूर्व प्रधानमन्त्रीज्यूले बोलेको कुरालाई त्यति धेरै हामीले क्यारी गरिराख्नुभन्दा पनि वर्तमान शक्तिका केन्द्रमा रहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूसहित अन्य मन्त्रीज्यूहरूले यो न्यायिक प्रक्रियालाई कसरी अगाडि बढाउनुहुन्छ भनेर जनताले सोधिरहेका छन्, यसको जवाब खोजिदिउँ न हामी। हस्, धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद।